रहन्छ के यहाँ राष्ट्र अखण्ड, टुटिन्छ पत्ता जब खाता खाता, सिद्धिन्छ शोभा अनि फुलबात। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निर्णायक मण्डल, उपस्थित हुनुभएका आदरणीय गुरुवर्ग तथा प्रतियोगितामा सहभागी हुनुभएका साथीहरू, यस किसिमको कार्यक्रम आयोजना गरी मलाई बोल्ने अवसर दिनुभएकोमा म श्री बालजनता माध्यमिक विद्यालय बनगाउँको छात्र रन्जु चौधरीको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम आजको वक्तृत्व कलाको शीर्षक रहेको छ नेपालमा बेरोजगारी र युवा पलायन समस्या। सर्वप्रथम त म बेरोजगारी भनेको के हो भन्न चाहन्छु। काम गर्ने क्षमता र सामर्थ्य साथै इच्छा भएको सक्रिय जनशक्तिले काम नपाएको अवस्था हो। काम नपाएर भौतारिनु बेरोजगारी हो। हाम्रो देशमा काम नपाएर दिनदिनै बेरोजगारीको समस्या बढिरहेको छ। सिप सिक्नको लागि आवश्यक वातावरण बनाइन्छ, तर आज हामी नेपाली विद्यार्थीहरू किताबमा आधारित ज्ञानमा सीमित छौँ। हाम्रो शिक्षा श्रम र उत्पादनसँग जोडेको छैन। डिग्री पास गरेका युवा विद्यार्थीहरू छन्, तर उसको योग्यता र क्षमता अनुसार उसले काम पाउन सकेको छैन। महोदय, आज हामी विद्यार्थीहरू सिप बिनाको शिक्षा लिन बाध्य छौँ। जसले सिप सिक्दछ उसले यी तीनवटा अवसर प्राप्त गर्दछ। बजारमा उसको लागि काम हुन्छ, खल्तीमा दाम हुन्छ र समाजमा नाम हुन्छ। यी तीनवटा अवसर हामी प्राप्त गर्न सकेनौँ। त्यसैले हामी युवा विद्यार्थीहरू पढेको प्रमाणपत्र हातमा लिएर विदेश पलायन हुन बाध्य छौँ। महोदय, आज जसरी युवाहरू विदेश पलायन भइरहेका छन्, त्यो क्रम यसरी नै चल्दै जाने हो भने हाम्रो उर्वरा भूमि मरुभूमि हुन्छ। मुलुकमा काम गर्ने जनशक्तिको अभाव हुन्छ र हाम्रो गाउँघरमा बालबालिका र बुढाबुढी मात्रै हुनेछन्। समाज उपयुक्त हो। तसर्थ म युवा विद्यार्थीहरूसँग अनुरोध गर्दछु, नेपाल हाम्रो घर हो। नेपाल आमालाई त्यागेर अर्काको देशमा जानु भनेको महाभुल हो। त्यसैले हामी दृष्टिकोण बदलामा काम गर्न सिकौँ, बाँच्ने प्रयास गरौँ, कमाउने मात्रै होइन। हाम्रो शिक्षा सिप सिकेर रोजगारी सिर्जना गर्ने बनाउनुहोस्, फजुल खर्च नगर्नुहोस्, उत्पादनमा जोड दिनुहोस् र हामी युवा विद्यार्थीलाई नेपालमा पनि केही हुन्छ भन्ने आशा दिलाउनुहोस्, विश्वास दिलाउनुहोस्। हस्त महानुभाव, मेरो विचार म छोटो समयमा मेरो विचार यति नै र समयको पाबन्दीलाई ध्यान दिँदै म आफ्नो विचार यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।